Century Commercial Bank.
सरल ब्याङ्किङ सबैका लागि।
सदस्य सचिवज्यू, अब अहिले लकडाउन छ, नेपाली खेलकुदको अवस्था चाहिँ कस्तो छ?
अब अहिले शान्त स्थितिमा छ खेलकुदको। नेपाली मात्रै होइन, अन्तर्राष्ट्रिय जगत पनि सबै यो कोरोनाको सन्तासले गर्दाखेरि कुनै पनि देशमा खेलकुदको गतिविधिहरू भइरहेको स्थिति छैन। अब नेपालको सन्दर्भमा हेर्दाखेरि अहिले चाहिँ घर घरमा बसेर खेलाडीहरू मेन्टल्ली र फिजिकल्ली फिट हुने बाहेक अरू गतिविधिहरू छैनन् र हामीले सबैलाई अनुरोध गरेका छौँ, सङ्घ मार्फत खेलाडीहरूलाई पनि चिफ कोचहरू मार्फत पनि हामीले चाहिँ भनेका छौँ, अहिले तपाईँहरू घर घरमा बस्नुहोस्, अहिले जीवन रक्षाको पक्षमा लाग्नुहोस् र आफूलाई फिजिकल्ली मेन्टल्ली स्ट्रङ गर्नुहोस् र यो मलाई रेस्ट पिरियड हो भनेर पनि सम्झिनुहोस्।
नेपालीको अवस्था?
अब यो खुलेपछि अनि अरू अन्य खेल सम्बन्धी गतिविधिहरू हामी सञ्चालन गर्छौँ।
यो खेलकुदको विश्व क्यालेन्डर नै प्रभावित भएको छ, यसले चाहिँ नेपालको क्यालेन्डर चाहिँ अब कस्तो हुन्छ?
स्वाभाविक रूपले नेपालको क्यालेन्डर पनि परिवर्तन त हुन्छ नै। कतिपय प्रतियोगिताहरू स्थगित हुन्छन् भने कतिपय प्रतियोगिताहरू रिसेड्युल हुन्छन्। तपाईँले हाम्रो यसपालि साग पछाडि 65वटा फुटबलको गेम थियो, 65वटा मध्ये 25वटा जति भयो होला, बाँकी खेल स्थगित छ। त्यो सबै खेलाउन अब सम्भव छैन, किन जाने त्यही टिम हो, त्यही टिमले धेरै ठाउँमा जान सक्दैन। त्यस्तै भलिबलको 40वटा थियो, भलिबलको पनि इम्प्याक्ट पर्छ, क्रिकेटको थियो, अरू गेमहरू सबै गेमको इम्प्याक्ट पर्छ। र यसको चाहिँ यस्तो हुन्छ, खुल्ने बित्तिकै पनि फेरि गेम सञ्चालन हुँदैन, त्यसले पनि केही समय त लिनु पर्यो। यसले गर्दाखेरि चाहिँ र बर्खा पनि नजिक भएको हुनाले यसपालिको क्यालेन्डरलाई धेरै नै ह्याम्पर गर्छ।
अब नेपाली खेलकुदलाई चाहिँ कसरी अगाडि बढाउने, यो चुनौती त थपियो नि त।
होइन, अहिलेको एकमात्रै चुनौती हाम्रो भनेको यो कोरोनाबाट मुक्त कसरी हुने, राष्ट्रलाई कसरी मुक्त गर्ने भन्ने कुरा हो। त्यो सकिएपछि नै अरू प्लानिङहरू, अहिले हामी यो डेटमा यो यो गर्ने भनेर क्यालेन्डर बनाएर क्यालेन्डर लागू गर्ने स्थितिमा छैन। अब हामीले यो चाहिँ कोरोनाबाट मुक्त भइसकेपछि रिसेड्युल गर्छौँ, क्यालेन्डर परिवर्तन गर्छौँ र त्यसअनुसार म्याक्सिमम् गतिविधि गर्न सक्ने ढङ्गले हामी अगाडि बढ्छौँ।
आज तपाईँसँग कुरा गर्दा हामी 2076 सालको अन्तिम दिनमा छौँ। 76 साल समग्रमा कस्तो रह्यो तपाईँको मूल्याङ्कन?
76 सालमा नेपालको खेल जगतले राम्रै उपलब्धि हासिल गर्यो, किनकि अब सबैभन्दा ठुलो चाहिँ यो पटक पटक सरेको 13औँ साग गर्नु थियो, त्यो हामीले सफलतापूर्वक सञ्चालन गऱ्यौँ। त्यसको हिसाबले पनि यो महत्त्वपूर्ण हो। दोस्रो, पदक प्राप्तिको हिसाबले पनि महत्त्वपूर्ण हो। 13औँ सागमा मात्रै होइन, अन्य अन्तर्राष्ट्रिय पदकहरू प्राप्त गर्ने सिलसिलामा पनि यो 77 सालले 76 सालले महत्त्वपूर्ण भूमिका खेल्यो। त्योभन्दा बाहेक 76 सालमा इन्फ्रास्ट्रक्चर पनि धेरै इन्फ्रास्ट्रक्चरहरू बनेका छन् र एउटा खेल जगतमा, सिङ्गो खेल जगतमा चाहिँ एउटा आशा र विश्वासको सञ्चार भएको छ र मुलुकमा पनि यो खेलकुद क्षेत्र भनेको चाहिँ यो एक्सपेन्डिचरको क्षेत्र होइन रहेछ, इन्भेस्टमेन्टको क्षेत्र रहेछ भनेर क्रमशः मान्छेहरूको बुझाइमा परिवर्तन आउन थालेको छ। यो नै ठुलो सकारात्मक उपलब्धि हो भन्ने मलाई लाग्छ। भने खेल क्षेत्रमा लागेका मान्छेहरू, विशेष गरी खेलाडीहरू, प्रशिक्षकहरू, सङ्घका मान्छेहरूमा पनि र स्पोन्सरहरूमा पनि यसलाई नयाँ ढङ्गले सोच्ने र तिनैवटै सरकारको, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकारले पनि नयाँ ढङ्गले सोच्ने स्थिति पैदा भएको छ। यो नै यसको उपलब्धि हो। यद्यपि यो कोरोनाका कारणले पछिल्ला दिनहरूमा करिब करिब हाम्रो एक महिना जति अवधि चाहिँ यसले असर गर्यो, तर हामी त्यसको छिटै नै मेकअप गर्छौँ।
76मा गरेका गल्ती 77मा चाहिँ हामी सच्याउँछौँ भन्ने कुनै त्यस्ता कामहरू भयो कि भएनन्?
अब यसलाई गल्ती नै नभनौँ, कमजोरीको हकमा भने अब हामीले ठुला अन्तर्राष्ट्रिय प्रतियोगिता गर्दाखेरि अलिकति समय लिएर इन्फ्रास्ट्रक्चरहरूलाई समयमै सक्याउने त्यो एउटा बनाउनुपर्छ भने अर्कोतर्फ हामीले सातैवटा प्रदेशहरूमा अन्तर्राष्ट्रिय स्तरको खेल मैदान बनाउने, राम्रा पोटेन्सियल खेलाडीहरूलाई, राम्रा प्रशिक्षकहरूलाई, राम्रा काम गर्ने सङ्घहरूलाई प्रोत्साहित गर्ने र काम नगर्ने, काम ठग्ने, कामचोर प्रवृत्ति भएकोलाई निरुत्साहित गर्ने या वैकल्पिक अन्य उपायद्वारा दण्डित गर्ने स्थिति ल्याउनुपर्छ।
77 सालमा नवौँ राष्ट्रिय खेलकुद हुँदैछ, त्यसलाई चाहिँ अहिलेको यो कोरोनाले कतिको प्रभाव पार्छ कि त्यतासम्म सोच्ने बेला भएको छैन?
त्यसलाई खासै असर गर्दैन। किन भन्नुहुन्छ भने हामी फागुनको त्यो पनि तेस्रो हप्तातिर हामीले सोचेका छौँ। हामीसँग प्रशस्ति टाइम छ, झन्डै 9 महिनाभन्दा बढी समय छ। त्यसले गर्दाखेरि छिटै यो कोरोनाबाट मुक्त हौँ, त्यसले खासै असर गर्दैन।
पूर्वाधार निर्माणमा त अलिकति असर गरेको छ नि।
पूर्वाधारहरू निर्माण भइसकेका छन्। हामीलाई मूलत दुईवटा पूर्वाधार हो, एउटा सुटिङ रेन्ज हो भने एउटा पाटो चाहिँ हामीलाई स्विमिङ पुल हो। त्यो हामी उपयुक्त समयमा ल्याउँछौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।